अब नियमित कि विशेष भन्ने कुरामा लगभग एक प्रकारको सहमति बनिसकेको अवस्था हो, नियमित महाधिवेशनमै जाने भनेर। रह्यो कुरा कहिले गर्ने भन्ने कुरामा अब समय नथप्ने, मङ्सिर 28 गते भित्रमा महाधिवेशन सक्ने भनेर जुन कुरा महामन्त्री द्वयले प्रस्ताव गर्नुभएको छ, अब मलाई लाग्छ के भने कार्तिक 13 गतेबाट फेरि केन्द्रीय समितिको बैठक बस्दैछ, त्यो बैठक 20 गतेसम्म चल्छ, 20 गतेसम्ममा 19-20 सम्ममा सकिएला। अब 19-20 गते हामीले महाधिवेशनको तिथिमिति तय गरेर चाहिँ कार्यतालिका निकाल्यौँ भने अब समय रहन्छ कति त हामीसँग 28 भनेपछि यो 8 दिन र तपाईँलाई चाहिँ त्यो 1 महिना 30 दिन, 38 दिनमा हामी महाधिवेशन गर्न सक्ने यत्रो पुरुषार्थ हामीसँग रहेछ भने अनि यो त चमत्कार नै हुन्छ। त्यसपछि नेपाली काङ्ग्रेस सुध्रिएछ भनेर, नेपाली काङ्ग्रेस चाहिँ अब सुध्रिएको मात्रै होइन कि चमत्कारै गर्न सक्ने हैसियतमा पुगेछ भनेर मानौँला।
त्यसो भने फागुन अगाडि सम्भव छैन भने
तपाईँलाई होइन, समय हामी एक दिन पनि थप्दैनौँ भन्ने कुरामा गइसकेपछि त कुनै पनि हालतमा मङ्सिर 28 गतेभित्रमा सक्नु पर्यो अधिवेशन। र त्यो सक्न यदि कसै कुन त्यस्तो बहादुर हुनुहुन्छ भनेदेखि त्यसलाई चमत्कार मान्नुपर्छ र त्यो चमत्कार गर्न सक्दाखेरि चाहिँ ठिकै छ, काङ्ग्रेस चमत्कारी नै भएछ। तर मलाई त्यो सम्भव छ जस्तो लाग्दैन। महाधिवेशनका धेरै पक्षहरू छन्, धेरै आयामहरू छन्, पार गर्नुपर्ने धेरै चरणहरू छन्। अहिलेसम्म हामीले क्रियाशीलको नवीकरण समेत पुरा गर्न नसकेको अवस्थामा नवीकरण गर्नुपर्ने, नयाँ क्रियाशील बाँड्नुपर्ने, त्यसपछि गएर त्यसको विषयमा विरोध र उजुरीहरू पर्छन्, त्यो विरोध र उजुरीहरूलाई केलाउनु पर्ने, त्यो उजुरीहरू केलाएर त्यसको किनारा लगाउनु पर्नेदेखि लिएर अनि त्यसपछि अधिवेशनको चरणमा प्रवेश गर्ने कुरा आउँछ। र त्यो कुराहरू भनेको अत्यन्त गम्भीर छ, भने जस्तो सजिलो छैन। एक त हाम्रा पार्टी कार्यालयहरू जलेका छन्, काम गर्ने ठाउँ समेत छैन, भएका सामग्रीहरू एउटा कम्प्युटर भयो भने कम्प्युटर राख्ने ठाउँ समेत छैन। भनेपछि यो अवस्थामा यति सजिलो महाधिवेशन हुन्छ जस्तो मलाई लाग्दैन। अब कसैले गर्छ भनेदेखि उहाँलाई विशेष धन्यवाद भन्नु पर्ला।
क्रियाशील भयो के भयो लगभग अघि जान्छ होला, पनि हुन्छ। जस्तो यो तपाईँहरूको हस्ताक्षर अभियान गर्ने नेताहरूले आज पनि पत्रकार सम्मेलन गर्नुभयो, अन्त खबरदार यो बाध्यमा त्यो नत्र विशेष गर्नुपर्छ भन्नुभएको छ, उनीहरूले भन्नुहोस् जान सक्ने अवस्था छ र?
विशेषमा गए पनि केही फरक पर्दैन। मैले हेरेको विशेषमा जाने हो भने 3 महिना दर्ता भएको मितिले 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनु पर्छ। केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउने, विशेष महाधिवेशनले गर्ने कि यो चाहिँ के छ भने विधानमा एउटा मात्रै व्यवस्था छ विशेष महाधिवेशनको, 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा दर्ता गरेमा 1 महिना के अरे 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्ने कुरा एउटा धारामा उपधारामा उल्लेख छ। र त्योभन्दा परतर्फपट्टि त्यो विशेष महाधिवेशनले के गर्न सक्छ, के गर्न कति हदसम्म गर्न सक्छ, के के प्रावधानहरू छन् यसका, कुनै पनि कुरा विधानमा उल्लेख छैन। हामीलाई एउटै कुरामा मात्रै मलाई लागेको शङ्का र डर के हो भने तपाईँलाई त्यसपछि हामी एउटा अनिश्चयको भुमरीमा फस्छौँ। त्यसपछि के हुने त? ल धारा 44 अनुसार पार्टीको विधानको धारा 44 अनुसार अविश्वास प्रस्ताव दर्ता गर्ने, अविश्वास प्रस्ताव पारित पनि भयो, पारित भयो भने के हुने? अब त्यसपछि कार्यवाहक सभापति बनाउने, कार्यवाहक सभापतिले तपाईँलाई चाहिँ 6 महिनाभित्रमा चाहिँ अर्को निर्वाचन गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यो निर्वाचन सभापतिको मात्रै हुने हो कि पूर्ण कार्य समितिको हुने हो कि? अब म्याद सकिसकेको यही महाधिवेशन प्रतिनिधिले तपाईँलाई चाहिँ त्यो सभापतिको निर्वाचन गर्ने हो कि त्यो सभापतिको अवधि कति हुने हो, कुनै पनि कुरा उल्लेख छैन। अनि आफ्ना किसिमका व्याख्याहरू सुरु हुने भए र यो व्याख्याले अन्ततोगोटा पार्टीलाई एउटा विग्रह र फुटको चरणमा पुर्याउँछ भन्ने हाम्रो आशंका हो, डर हो। त्यति मात्रै कुरा हो। विशेष महाधिवेशन गरे पनि केही फरक पर्दैन। तर तपाईँलाई चाहिँ के छ भने यो सान्दर्भिकता यसको किन सकियो भने यो 4 वर्ष अवधि सकिसकेको, पुरा भइसकेको महाधिवेशन प्रतिनिधिहरूले, यसको अवधि नै सकिसकेको महाधिवेशन प्रतिनिधिहरूले अब विशेष महाधिवेशनको चाहिँ माग गर्नुको औचित्य पनि छैन र त्यो गर्न पनि महाधिवेशन प्रतिनिधिको समय थपिनु पर्यो। होइन भने त पुसमा हुने विशेष महाधिवेशनमा तपाईँलाई चाहिँ के छ भने अवधि नै सकिसक्यो महाधिवेशन प्रतिनिधिको, अनि कसरी हुन्छ, कसरी उहाँहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ? केन्द्रीय कार्य समिति नै अवैधानिक भइसक्यो, महाधिवेशन प्रतिनिधि नै अवैधानिक भइसके, कसरी हुन्छ? र झन् महाधिवेशन लम्बिएर 9 महिना पछाडि पुग्ने सम्भावना हुन्छ। एक वर्ष समय तपाईँले थप्नुपर्छ। त्यसलाई यो सब कुराहरूलाई हेरेर व्यावहारिक निर्णय गर्नु पर्यो, गर्न सकिने काम गर्नु पर्यो, जे सम्भव छ त्यो गरौँ। यदि हामी चुनावमा जाँदैनौँ भनेर नेकपा एमाले जसरी निर्णय गर्ने हो, फागुन 21 को चुनावमा हामी जाँदैनौँ, संसद पुनर्स्थापनामा जान्छौँ भनेर निर्णय गरौँ न, माघमा अधिवेशन गरौँ। सबैलाई होला कि चुनावमा टिकट कसले बाँड्ने, चुनावको नेतृत्व कसले गर्ने भन्ने कुरामा सबैका शङ्का आशंकाहरू होलान्। त्यसो हो भने त्यही निर्णय गरेर जाउँ न त। र माघमा चाहिँ तपाईँलाई चाहिँ महाधिवेशन गर्न सकिन्छ होला, माघ फागुनमा महाधिवेशन गरेर जाउँ। नयाँ नेतृत्वले नयाँ चुनावलाई हाँक्ला, उसैले निर्णय गर्ला, टिकटको वितरण उसैले गर्ला, त्यो पनि गर्न सकिने उपाय हो। होइन तपाईँ फागुन 21 को चुनावमा भाग पनि लिने र चाहिँ एक दिन पनि समय थप्दिनँ भनेर मङ्सिर 28 को डेटलाई कट अफ पोइन्ट बनाएर बस्दाखेरि तपाईँ गर्न सक्नुहुन्छ भने गर्नुहोस्। म त भन्छु यो चमत्कार हुन्छ। चमत्कार गर्न सक्नुभयो भनेदेखि हाम्रो तर्फबाट धन्यवाद छ, सलाम छ, स्यालुट छ।